अचम्म लाग्छ है, गएको 1.5 दशकमा गणतन्त्र यति कमजोर भयो कि एकजना पूर्व राजाले सन्देश दिँदा त्यसको जग हल्लिन्छ। हाम्रा गणतन्त्रवादी नेताहरू पनि कति आत्तिएका, भ्याएसम्म सकेसम्म गाली गर्दै हुनुहुन्छ। कोही भन्छन् सुनचोर, कोही मूर्तिचोर, कसैले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई गैँडाको खाक तस्करसम्म भन्न भ्याए। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले एउटा सामान्य सन्देश दिए, तर हाम्रा नेताहरूलाई लाग्यो भूकम्प नै आयो। अनि फागुन 25 गते त्रिभुवन विमानस्थलमा जुन सम्मान देखियो त्यसपछि त गणतन्त्रवादी दलबीच मोर्चाबन्दी नै भयो। अनि त हेर्नुहोस्, चैत 15 गते तिनकुनेमा राजावादीहरूले प्रदर्शन गरे, अलि चर्कै भयो होला, तर सरकारलाई त ज्ञानेन्द्र शाहलाई पक्राउ नै गर्नुपर्ने, सुरक्षाकर्मी खटाइयो, पासपोर्ट रद्द गर्ने तयारी गरियो। हाम्रा शीर्ष नेताहरू त यस्तो धम्की दिँदै हुनुहुन्छ कि ज्ञानेन्द्रले चुरीफुरी गरे जेल कोचिदिन्छौँ। वाह, कस्तो लोकतन्त्र हो यो! एउटा नागरिकलाई यसरी तर्साउन मिल्छ? तर अचम्मको कुरा त कङ्ग्रेसभित्रै छ, त्यहाँ पनि दुई थरी आवाज सुनिन थालेको छ। कतिपय नेताहरू भन्दैछन् कङ्ग्रेसले संवैधानिक राजतन्त्र छोडेपछि देश तन्नाम बन्यो। कङ्ग्रेसका युवा नेता गगन थापाजी, उहाँ त कडा कुरा गर्नुहुन्छ, भन्नुहुन्छ राजावादीहरूले संवैधानिक राजाको एजेन्डा लिएर देशको समय खेर नफाले हुन्छ। नेपालको राजालाई जति धोए पनि संवैधानिक बनाउन सकिँदैन रे। निर्मल निवासमा हुँदा उत्पात मचाउनेलाई संवैधानिक राजा बनाउन नसकिने। उहाँको तर्क पनि सुन्न लायक छ है। यो देश नेपाली जनताले छानेका जनप्रतिनिधिहरूले चलाउन सक्षम छन् रे। सोच्नुपर्ने कुरा के हो भने के साँच्चै गणतन्त्र यति कमजोर छ कि एउटा पूर्व राजाको सामान्य गतिविधिले हल्लिन्छ? के हाम्रा नेताहरूले समस्याको जड पहिचान गर्न सकेका छैनन् अथवा यो सबै शक्ति प्रदर्शन मात्रै हो? जे होस्, नेपालको राजनीतिमा पूर्व राजा प्रकरणले नयाँ तरङ्ग ल्याइदिएको छ। पूर्व राजामाथि लागेका जति पनि आरोप छन् छानबिन गरे भइहाल्छ। चैत 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहको उक्साहटमा भएको कतिपयको दाबी छ र कतिपयले यो पनि भन्दैछन् कि 15 गतेको मास्टर माइन्ड ज्ञानेन्द्र शाह हुन्, उनलाई जेल कोच्नुपर्छ, जेलमा राख्नुपर्छ भनेर धम्की दिँदैछन्। किन को को होलो? दरबार हत्याकाण्ड लगायतको विषयको छानबिन गरे हुन्छ, तर गर्ने आँट किन गर्दैनन्? सत्ताको चाबी त उनीहरूसँगै छ। यसले आगामी दिनमा कस्तो मोड लिन्छ हेर्न बाँकी छ। तपाईहरूलाई के लाग्छ? कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला।